कहिले पिट्या?
3-4 दिन।
यहाँ नसुत्नु भनेर क्या, यहाँ नसुत्नु रे।
यो
लुगाको लागि।
यहाँ कतिजनाले भनेर यहाँ नसुत्नु रे भनेर
पिटेर के गर्यो? तपाईँको सामग्री पनि लग्यो कि के गरे?
लगेन, केही पनि थिएन, पिटेर मात्रै गयो।
पिटेर मात्र गयो।
हजुर, पिटेर मात्रै गयो, केही पनि गरेन।
पिटेको यहाँ नबस्नु भनेको, यहाँ बरु भगाउन लागेको।
अब जसले जे गरे पनि ल। अहिले यति बेला नेपाल प्रहरी हाम्रो साथमा हुनुहुन्छ। हामी प्रहरीको भ्यानमा उहाँलाई आश्रम लिएर जाँदैछौँ। हामी अहिले यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 भित्र रहेका छौँ। यहाँ एकजना बुवा 8-9 दिनदेखि यो चिसोमा यो ठाउँमा बसेको जानकारी हामीलाई हिजो राति प्राप्त भइसकेपछि अहिले यति बेला मानव सेवा टिम यहाँ आइपुगेका छौँ। बुवा नमस्कार, के छ हजुर?
ठिक छ हजुर।
बुवाको शुभ नाम?
मेरो ध्रुवप्रसाद पौडेल।
पौडेल हो?
हजुर, म लमजुङको।
कहाँको पौडेल हजुर? ए मणि पौडेल हो, कृष्ण पौडेल।
ए, म लमजुङको पौडेल।
मेरो हजुरलाई भेटिनु भएछ ल। अनि को को हुनुहुन्छ परिवारमा?
कोही पनि हुनुहुन्न,
पहिलेदेखि नभए कि पछि नभए?
पहिलेदेखि नभएको। अब ठुलबाउ छन्, ठुलबाउ चाहिँ अब वास्तै गर्दैन ठुलबाउले पनि। बाउ ठुलबाउ चाहिँ हुनुहुन्छ, यहाँ भरतपुरमा आएर बस्नु भएको छ।
हुन त हुनुहुन्छ।
मेरो बुवा आमा चाहिँ हुनुहुन्न।
हुनुहुन्न है।
हजुर, हुनुहुन्न।
अनि तपाईँले यत्रो उमेर कहाँ बिताउनु भयो त?
मैले उसमा घरमा एउटा काम गरेर 40 सालदेखि काम गरेको।
केमा? घरमा काम गरेर। कति वर्ष काम गर्नुभयो? 40 सालदेखि।
हजुर, म 60 वर्ष।
कति वर्षको हुनुभयो हजुर? 60 वर्ष।
हजुर,
ए अनि यहाँ अहिले काठमाडौँ आएको कति भयो हजुर यो ठाउँ बस्न लागेको?
म यहाँ सुतेको 8 दिन भयो।
हजुर 8 दिन भयो।
हजुर
भनेको तपाईँले काम छोडेर हिँडेको 8 दिन भयो?
हजुर हजुर, बाहिरै बसेर मलाई चित्त दुख्यो, त्यो जा जा भन्यो, जा भनेपछि मलाई एकदम चित्त दुखेर म छोडेर आएँ।
अनि यही बाहिर बस्नु लाग्नु भयो? हजुर।
हो, हामीहरूको
हामी चाहिँ मानव सेवा आश्रमबाट।
हजुर, जाने जाने मेरो एकदम राम्रो हुन्छ।
हामीसँग जाने हो त हजुर?
त्यो मान्छेलाई त पाप पो लाग्छ र।
किन बाहिर बस्नु भएको त यसरी?
पहिला हामी तरकारीहरू किन्न आइराख्नु मान्छे हो। त्यो मान्छेले भगाइदिएको हेर्नु,
हजुर,
किन यसरी बाहिर बस्नु भएको त?
त्यो मान्छेलाई त पाप पो लाग्छ त यस्तो
यसरी अब घर पनि छैन, केही पनि छैन, त्यही भएर काममा निस्केँ। काममा निस्केपछि
काम गर्यो।
के खाएर बस्नुभयो?
मैले अब भात
कपडा कसले दियो हजुरलाई? कपडा कसले दियो?
बहिनीहरूले, बहिनी उता बहिनी अनि उनले दिएको।
हो। हामीले यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा छौँ। बुवाको यो अवस्था यहाँ देखिसकेपछि हामीलाई यहाँबाट केही स्टुडेन्ट विद्यार्थीहरूले सम्पर्क गर्नुभएको थियो, केही बहिनीहरूले जानकारी गर्नुभएको थियो र साँच्ची नै यसरी तपाईँ हाम्रो क्षेत्रमा धेरैजना आमाबुवा अहिले पछिल्लो समय कम हुनुहुन्छ। कोही देख्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी सँगै छौँ, नेपाल प्रहरी सँगै हुनुहुन्छ, जनप्रतिनिधि सँगै हुनुहुन्छ, प्रशासन सँगै हुनुहुन्छ। कोही पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो अवस्थामा बाहिर बस्नुपर्ने अवस्था अन्त्यको लागि सबैजनाले सहयोग गर्नुहोला। अब हामीले बुवालाई मानव सेवा आश्रम हाम्रो शाखा कार्यालय रानीमहल लिएर जाँदैछौँ। जाने हो त बुवा हामीसँग?
जाने जाने।
तपाईँले लिएर आउनुभयो कि यहीँ दिनुभयो?
हजुर, होइन होइन, यो ए बहिनीहरूले दिनुभएको।
जाऊ बुवा कि बस्ने?
हस्, होइन, जाने जाने।
जाने?
हो, लानु लानु लानु।
ए जाउँ। तपाईँले यहाँ सहयोग गरेको कसलाई धन्यवाद भन्नु पर्ला नि त।
ल नानी, धन्यवाद छ है, मलाई भेट्न आउनु है।
राम्रो छ। कसैको केही बिगार, कसैको बिगार
जुत्ता लाउ,
ल
सुधार गर्दैन।
यो जुत्ताले त एकदम
ल ल जुत्ता त लाउनु, यो व्यवस्थापन गरिदिनु ल यति है।
होइन, त्यो त
बसेर ल बिस्तारै ल नआत्तिकन। तपाईँसँग केही अरू केही गरगहना केही यता छैन नि?
केही पनि छैन, केही पनि।
केही छैन नि?
सुर्ती छ त्यो 70 रुपियाँको।
सुर्ती छ?
हजुर,
अनि सबै कुरा ठिकै ठिकै बोल्छन् नि त।
अनि खानेकुरा पनि
पर्दैन। अहिले यति बेला मानव सेवा आश्रम 7 प्रदेशको 22वटा जिल्लाको 28वटा स्थानबाट करिब उहाँहरू जस्ता 2000 जनाभन्दा बढीले सेवा पाइरहनु भएको छ। आउनु सबैजना मिलेर आफ्नो क्षेत्रबाट सरसानो सहयोग गरी उहाँहरू जस्ता अन्य आमाबुवा दाजुभाइ दिदीबहिनीको उद्धार कार्यमा सहभागी बनौँ। आफू अहिले यति बेला जाडोको समय छ, हेर्नुहोस् त, यस्तो समयमा बाहिर यस्तो चिसोमा त्यसरी जीवनयापन गर्नु परेको छ। सबैजना आफ्नो स्थानबाट सहयोग गर्नुहोला।
ल हजुर, ल जान्छु।
अरू कोही चोटपटक छ कि नै शरीरमा?
यही हो।
यति चोट के भएर चोट लाग्यो यो?
अनि केटाहरू रक्सी खाएर कुटेछ नि त, ऊ त्यो लुगाको लागि। राति आएर 3-4 दिन
कहिले पिट्या?
अस्ति यहाँ नसुत्नु भनेर क्या, यहाँ नसुत्नु रे।
चार यो लुगाको लागि।
यहाँ कतिजनाले भनेर यहाँ नसुत्नु रे भनेर।
पिटेर के गर्यो? तपाईँको सामग्री पनि लग्यो कि के गरे?
लगेन, केही पनि थिएन, म पिटेर मात्रै गयो।
पिटेर मात्र गयो।
हजुर, पिटेर मात्रै गयो, केही पनि गरेन।
किन पिट्या त त्यसै?
अब खोइ
यहाँ पिटेको होइन अरे, पशुपतिमा पिट्यो भने होइन,
यहीँ
होइन, यहाँ।
यहाँ नि पिट्यो।
पिट्या अरे, यहीँ नै पिट्या अरे।
जाउँ अब, जसले जे गरे पनि। ल,
यहाँ बरु भगाउन लागेको।
अहिले यति बेला नेपाल प्रहरी हाम्रो साथमा हुनुहुन्छ। हामी प्रहरीको भ्यानमा उहाँलाई आश्रम लिएर जाँदैछौँ। एकछिन। ल बुवा जाउँ, कहाँ आयो थाहा छ?
यो मानव सेवा आश्रम।
हो, आश्रममा आइयो। अब यहाँ सँगै बस्ने, अब पछि निको भएपछि राम्रो भएपछि सेवा गर्ने है। ल यहाँ आगो तापौँ, अब खाना, ल एकछिन आगो तापौँ, खाना खाएर जाउँ। ल अहिले यति बेला बुवा हाम्रो साथमा आइसक्नु भएको छ। हामीले बुवाको सेवा गर्ने अवसर जुटाएका छौँ। अब बुवा हामीसँगै हुनुहुन्छ। यदि बुवाको बारेमा केही त्यस्तो जानकारी प्राप्त भयो भने हामीले जानकारी गर्नुहोला। अब बाँकी कुरा बुवाको परिवर्तनमा हामी तपाईँलाई जोड्नेछौँ है बुवा। ल यहीँ बस्ने अब।
हजुर, यहीँ बस्नु।